अब यति धेरै मान्छेमा म के बोल्नु नि, बुढी मान्छे ढङ्ग नभएको। बुढी मान्छे भए पनि जाने नजाने बोल्नु त बोल्छु, बोल्नुभन्दा पहिला त 10 हात जोडेर के पो गर्छन् हौ। लु बहिनी साह्रै ट्यालेन्ट रहेछ, 10 हात जोडेर नमस्कार गर्नुपर्छ अरे। पिङ्की कलर कि बहिनी भरे भेटौँ है। लु त्यही नमस्कारबाट म पनि सुरु गर्छु। ल है, तपाईँहरूले नै माया गरिदिनु भएको, सबैले माया गरिदिनु भएको आमा दाजु एकछिन नहल्लाउँ न। लु नमस्कारबाट सुरु गर्छु। यहाँ सम्पूर्ण उपस्थित मेरो आदरणीय अग्रज जति हुनुहुन्छ, मभन्दा अग्रज नै हुनुहुन्छ। यता आमै झन् ठुल्ठुला मान्छेहरू चाहिँ यता पनि यताबाट सुरु गर्छु ल। जति पनि मञ्चमा आसीन हाम्रो अग्रजहरू हुनुहुन्छ सबैले भुइँसरी नमस्कार है म बुढी मान्छेको। अनि यता चाहिँ आची लु टुना नभएको दिनुभयो त, टुना भएको चाहिँ किन उता? लु यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई म फुलेन्डेको आमाको नमस्कार। सेवा श्याम हुन जो जो लोपास के के भन्छौ सेवा र झोरले भन्दै झन्डै ओर्ले झोरले सबैजना आरामै हुनुहुन्छ नि। अब हँसाउनु त खासै आउँदैन, हँसाउनु नाच्नु गाउनु केही पनि आउँदैन। तर पनि आज बुढी मान्छे के घरमा बुढोको मात्रै फुलेन्डेको बाबुको मात्रै कति त्यो डर खक्रक्क परेको जिन्सको प्यान्टहरू धुनु भनेर म त आज हिँडेको नि। कता गयो कुमार? कुमारले डेटिङ जाऊँ भन्यो, लु न लु डेटिङै जाने भए जाउँ भनेको त कहाँ घुम्दै घुम्दै उता काठमाडौँको मान्छे त यता के जाति छाप्रै हो, आफ्नो गाउँठाउँ सबै कन्ठै गरेको रहेछ नि त। काठमाडौँबाट रामेछापले आइपुऱ्याउनु भयो। तर एउटा कुरा है, अब चुई चुई गर्छ, उता फर्किनु अनि यता पनि त अग्रजहरू हुनुहुन्छ। ठिक छ, यतै फर्किन्छु, यता पछि फर्कायो भनेर चिन्ता नलिनु ल। अनि त्यो कुमार दाजुले चाहिँ उता रामेछाप जाउँ भन्नुभयो। अनि लु म पनि फुलेनीको बाबुको दुईटा जिन्सको प्यान्ट धुनु त्यो डरु न डर, म बुढी मान्छे गलिहालेँ एउटा धुँदा धुँदै। अनि लु न त डेटिङ जाउँ भनेर आएको, यहाँ रामेछाप आइपुगेछ। अनि म बुढी मान्छे के न त पात्रो हेर्छु न त के दिन के बिदा हेर्छु। आज के रे? ल बुद्ध जयन्ती भनेको के हो? बुद्ध जन्मेको दिन हो। लु त्यसो भए हाम्रो केटाकेटीले बर्थडे के के भन्थ्यो मनाउँथ्यो त्यही होला नि। लु अनि हाम्रो भगवान् गौतम बुद्धको जन्म बर्थडे पो रहेछ, केक त छैन त। केक नकाटी नमनाए पनि हामी मनदेखि उहाँलाई सम्मान गर्दै एकदम शान्तिको प्रतीक हो हाम्रो भगवान् गौतम बुद्धलाई सम्मान गरेर मनभित्रबाट सम्झेर हामी मनाउँछौँ नि। ए जम्मैलाई नमस्कार गरे त क्यामेरा दाजुलाई नमस्कार, क्यामेरालाई पनि नमस्कार, उता दाजुलाई बुढी मान्छेको सलाम। के गर्नु, सबैलाई सम्मान त गर्नु भन्छु, ढङ्ग नभएको के बिर्सिजान्छु कता कता बोल्दा बोल्दै। अनि के गर्नु अब बुढाबुढीमा बुढो नराम्रो, मेरो त बुढाबुढीमा नि समस्या छ क्या। अब बुढी म यति राम्री छु, बुढो नराम्रो छ। अनि म बुढी चाहिँ होइन बाहिर यसो घुम्न हिँड्यो भने त बुढोले शङ्का गर्छ, कतै लाग्छस् कि भन्छ। अहिले के कता गएछ भनेर भन्दा भन्दै फोन आएको त छिक यो फुलेनीको बाउ त। चुप लाग्नु है, आज फुलेनीको बाउ उता घुम्न गएको छ पूर्वतिर, त्यही भएर उता धरान आज ढाँटिदिनु पर्ने। हेलो फुलेनीको बाउ, के गर्नु यहाँ? हो होइन होइन, मान्छेको हल्ला होइन। के गर्नु नि, हाम्रो काली काली पोटी कुखुरा अन्डा पारेर ओठाएर बसेको छ, त्यही भएर चल्लाहरूलाई म नङ पालिस लगाइदिँदैछु। भाले पनि उता तास खेल्नु गयो अरे, अनि पोटीको माउ बिचरा ओठाएर बसेको छ, त्यो कुखुराको चल्लाहरूलाई स्याहार्ने कोही रहेनछ, आमा पनि ओठाएर बसेको रे, त्यही भएर नङ सफा गर्दै नङ पालिस लगाइदिँदैछु। ढुक्क हुनु ढुक्क हुनु। सबै सिद्धियाको त्यो भैँसीको कपाल, त्यो पुच्छर पनि अघि काइयोले कोरिदिएको। त्यो सुँगुरको थुथुनामा डन्डीफोर आएको, त्यो पनि नितार दिए। ल ल ल, चिन्ता नगरी राम्ररी घुमेर आउनु। यस्तै हुन्छ कि राम्री बुढी छु कि त्यही शङ्का गर्छ, ए आइमा हिँडेपछि त यसको ठेगान छैन भन्छ, शङ्का गर्छ। हुनु त राम्री छुइनँ होला कि कस्ती छु हौ? कसम भैँसी कसम सकिएको नि त। के गर्नु, म राम्री होइन, तर पनि हरेक कुरालाई राम्रो दृष्टिले हेर्नुको लागि त आफू राम्रो हुनुपर्छ अरे। कुमार काइलौ सुन्दैछौ कुरा, अरूलाई राम्रो हेर्नको लागि त आफू राम्रो हुनु पर्यो, हो कि होइन? अनि तपाईँहरू नै क्लिन न क्लिन डिक्सम जस्तो क्लियर राम्रो हुनुहुन्छ अनि फुलेन्डीको आमालाई राम्रो देखिहाल्नु भयो त। म त फुलेन्डीको बाबुले यति धेरै तनाव दिन्छ, यति धेरै तनाव दिन्छ, बरु रामेछापमा यस्तो राम्रो कोही पाए त जान्थे, फेरि फुलेन्डीको बाबुभन्दा सबै नराम्रो मात्रै देख्छु। निलो यता बाजा गाजा सहित हाम्रो दाजुहरू नमस्कार है। हाम्रो फुलेन्डीको बाबुसँग पनि ते दुई ते दुई यसो गर्दै बिहे भएको आज बेसरी सम्झना आयो छे। यता सबै हाँस्दै हुनुहुन्छ नि, कोही त के चस्माले हाँस्या हो कि रोको केही देखिँदैन। रमाइलो हुँदैछ, रमाइलो हुँदैछ भन्ने जतिले हात उठाउँ त। आमामामामा, नारा जुलुसमा भन्दा हामी जितिजान्छौँ, कति छ धेरै हात। खुट्टा चाहिँ नउचालौँ है, फेरि अगाडिको मान्छे उछिटी जान्छ। अब त्यति धेरै फुलेन्डीको बाबुले तनाव दिन्छ कि घरिघरि त यस्तो लाग्छ यो मैले झुन्डाको के पो हो यो? हँस लु कान्छ, घाँस काट्ने बेला भएको छैन यो खुर्पेटो, यो खुर्पा कि खुर्पेटोले घरिघरि त फुलेन्डीको बाबुले टेन्सन दिँदा त यो स्वात्तै निकालेर त्यसको अगाडि तुर्लुङ्गा झुन्डेको टुप्पी कपाल काटिदिउँ जस्तो लाग्छ हौ। कति धेरै बुढोले टेन्सन पनि दिएको। नमरुन्जेल बाँचिन्छ भन्छन्, अनि बाँचुन्जेल म चाहिँ नाच्नु गाउनु रमाउनु मन लाग्छ। यता के छ काइलीहरू? अनि झिली र मिली आकाशको तारा जस्तो चोली लाएर उभिरहेछन् टिमिक टिमिक। अनि त्यस्तै हो, कहिलेकाहीँ त यसो रमाइलो पनि गर्नुपर्छ। भगवान गौतम बुद्ध चाहिँ हाम्रो देशमा जन्मेको हो कि होइन? घरिघरि उता मेरो जेठाजु मोदीले त इन्डियातिर जन्मेको भनेर उता उसको सेनाहरू उफ्रिन्छन् रे। अनि म पनि अस्ति इन्डियाबाट एउटा फोन आयो, मैले धेरै थर्काएको थिएँ, त्यो भिडियो फेसबुकमा लगाएको थियो, 6-7 लाखले हेर्नु त हेर्नु भएको थियो, तपाईँहरू त पर्नु भएन होला। अनि हिन्दीबाट बेसरी म पनि बाजेँ नि, के बोल्दाखेरि तपाईँलाई हासीमा हाम्रो गौतम बुद्ध त नेपालमै जन्मेको हो, जन्म चाहे भने मैले पनि। अनि इन्डियाले दाबी गर्नु खोज्दो रहेछ हाम्रो भगवान्लाई त। अनि मैले पनि बेसरी गाली गरेँ, अब नेपालमा आउनु अनि सुनेका गाना त गीत त पता थाहा हो जाएगा। जन्मे है गौतम बुद्ध शान्तिको अग्रज त कति थुप्रो गीतहरू हे पनि भने, हो कि होइन? रिस चाहिँ हो त। त्यस्तै हो, कहिलेकाहीँ यस्ता यसो जमघट हामी जम्मै हेर्नुपर्छ है। कति फेसबुक मोबाइल अहिले त गुगलमा भन्दा मान्छे के अरे भन्छ, मान्छे गुगलमा भन्दा भूगोलमा कम हुन्छन्, भूगोलमा कम गुगलमा धेरै हुन्छन् मान्छे। कहिलेकाहीँ त यसो कहिलेकाहीँ त मौका चुरेको बेला जम्मै भेट्नुपर्छ कि नै? धेर फेसबुक मात्र पनि नचलाउनु, गुगलमा मात्रै नझुन्डाउनु। मेरो त हरेक समस्या छ नि, के भन्नु नि? रातभरि फेसबुक किच्याउने, अरे रातभरि परे दिनभरि फेसबुक चलाउने बानी भएछ कि? भन्नु नि। अनि राति सपनामा पनि त्यही देख्दो रहेछु। अनि के भयो थाहा छ? अस्ति सुत्दै थियौँ फुटलेन्डीको बाबुसँग, अनि सपनामा मैले फेसबुक चलाएको सपना देखेँ। अनि यसो यसो गरेको त फुटलेन्डीको बाबुको के के आँखातिर घोची पठाइछु। त्यो फेसबुक धेर चलाउनु पनि राम्रो रहेनछ। त्यति मात्रै हो र झन्। अनि म त फेसबुक चलाउँदै मेसेन्जर कलमा कि केमा हो, अनि एक्स बोयफ्रेन्ड कि के भन्छ नि, अर्को केटा पनि राखेको छु। अनि त्योसँग बोल्दै अब शौचालय गएको 10 मिनट गर्नु क्या लङ टोइलेट गएको, चुक्कुल लाउनु बिर्सेछु। अनि त्यो फोनको धुनमा अनि जेठाजु आएर चुक्कुल खोलेछ, जेठाजु ठाउँको ठाउँ बेहोस परेर मर्यो। त्यस्तो हुन्छ अब गुगलले पनि। तर पनि अब चलाउनु पर्छ ठिक्क टाइमले भन्दै। अब त्यो बुढी मान्छे धेर के बोल्नु, अब म जान्छु है। के अब नाच्नु त जान्दिनँ, बिहानभरि उता काठमाडौँदेखि यत्रो गाडीमा आएको, बेसरी बस्दा बस्दा जिउ कुक्रुक्क भएको छ कि एकछिन नाचौँ हौ, जिउ तन्काउन। नाच्नु कि नै? नाच्नु भन्ने जतिले हात उठाउनु। यति हात उठेपछि त नाच्नु परेको नि। काइलौ कता टेप रेकर्ड बजाउने। ल फेरि पनि तपाईँहरू सम्पूर्णलाई सम्मान।
है। म स्टेजमा आएँ, केही कमी कमजोरी गल्ती बोलेँ भने त्यसको लागि सरी, उठबस पनि गर्छु गल्ती भएको भए। कहाँ बजाउने हो? म आउँ कि तपाईँहरू लिन आउनुहुन्छ मोबिल? ल, हाम्रो राम्रो नराम्रो सर पो आउनुभयो।